नमस्कार, शुभ बिहानी सँगै अखबार दैनिकको खबर अपडेट खबर बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। विभिन्न खबर बुलेटिन, देश विदेशका घटनाक्रम, राजनैतिक खबर, खेल खबर, मौसम खबर सँगै उपस्थित भइसकेका छौँ। यहाँलाई हामीप्रति कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकबिन, तपाईँले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै आउनु भएको छ त्यो पनि उल्लेख गरिदिनुहोला। आज पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट गरिदिनुहोला। रेगुलर रूपमा हामीलाई हेर्दै आउनु भएको छ भने रेगुलर भनेर कमेन्ट गरिदिनुहोला र अन्त्यमा हाम्रो यो मेहनतका लागि भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। रासोपाले आन्दोलन जारी राख्ने उपसभापति आर्यालको नेतृत्वमा बन्यो समिति। रौतहटमा हतियार सहित दुईजना पक्राउ। डेंगी संक्रमण पुष्टि हुनेको संख्या 27,000 नाघ्यो। सरकार फेर्न हतार छैन, ढुक्कसँग चलाए हुन्छ प्रचण्डको भनाई। काङ्ग्रेस एमाले लोकतन्त्र मर्न दिँदैन प्रधानमन्त्री केपी ओलीको भनाई। बालेनको पृष्ठभूमिमा बाबुरामको शङ्का, पपुलर छन् तर रहस्यमय पात्र जस्तो देखिन्छ। म्याग्दीको पर्यटकीय स्थल मोहरे डाँडामा ड्रोनबाट सामान दुवानी। ट्रङ्क लाइन माग र खपतको प्रमाण देखाउ, तत्काल पैसा तिर्छौं उद्योगीहरूको भनाई। हिउँ पर्ने ठाउँमा बाटो खोल्दा नुन छर्नुपर्ने भएकाले सेता हिमाल काला हुन्छन् प्रधानमन्त्री प्रचण्डको जिकिर। उपेन्द्र यादवले मधेसलाई पटक पटक धोका दिए प्रदीप यादवको भनाई। केरुङ नाका पुनर्सञ्चालनमा ल्याउने तयारी। वन तथा वातावरण मन्त्रालयको नाम परिवर्तन हुने। भ्रष्टाचार र ठगी सम्बन्धी कारबाहीमा हाम्रो समर्थन छ तर भेदभाव गर्न पाइँदैन नारायण काजी श्रेष्ठको भनाई। इलाममा उत्पादित तयारी चियाको माग बढ्यो, उत्पादन घट्यो। ललितपुर महानगरले सुरु गर्यो बाढीले ल्याएको फोहोर सफाई अभियान। पक्के पुल छेउछाउको झोलुङ्गे पुल सार्दै कोशी प्रदेश। दाङमा जीप दुर्घटना हुँदा दुईजनाको मृत्यु, 3 जना घाइते। इजरायलमाथिको कारबाही तत्कालका लागि अन्त्य भएको इजरायलको घोषणा। रोका राखेको रुसी सम्पत्तिबाट युक्रेनलाई 50 अर्ब डलर सहयोग दिने। भारतलाई 113 रनले हराउँदै न्युजिल्यान्डले टेस्ट क्रिकेट श्रृङ्खला जित्यो। र लिग 2 को अमेरिका सिरिजका लागि नेपाली टोली घोषणा। अब समाचार विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आन्दोलनलाई निरन्तरता दिने निर्णय गरेको छ। पार्टीको शनिबार बसेको केन्द्रीय समितिको बैठकले आन्दोलन जारी राख्न पार्टी उपसभापति डोलप्रसाद अर्यालको नेतृत्वमा आन्दोलन सञ्चालन मूल समिति गठन गर्ने निर्णय गरेको हो। बैठकपछि पार्टीका कार्यवाहक प्रवक्ता मनिष झाद्वारा जारी विज्ञप्तिमा राजनीतिक प्रतिशोध, भ्रष्टाचार र बेथिति विरुद्ध एवं सहकारी पीडितको 88 अर्ब फिर्ता सहितको न्यायका लागि निरन्तर आन्दोलन जारी राख्ने उल्लेख छ। बैठकले पार्टी सभापति एवं संसदीय दलको नेता रवि लामिछानेलाई राजनीतिक प्रतिशोधका लागि हिरासतमा राखेर अनुसन्धानको नाममा ढुन्ने र मानसिक दबाव दिने षड्यन्त्र देखिएकोले सरकारसँग अविलम्ब राजनीतिक प्रतिशोध त्यागी रिहा गर्न माग गरेको छ। उपसभापति अर्याल नेतृत्वको आन्दोलन सञ्चालन मूल समितिमा 7 प्रदेशका सभापतिहरू लगायत रहेका छन्। कार्यवाहक प्रवक्ता झाका अनुसार बैठकले राजनीतिक नागरिक संवादको लागि पार्टीका अर्का उपसभापति डाक्टर स्वर्णिम वाग्लेको संयोजकत्वमा अर्को समिति गठन गरेको छ। साथै सातै प्रदेशमा आन्दोलन सञ्चालन प्रदेश समिति गठन गर्ने र आवश्यक उपसमितिहरू गठन गर्ने अख्तियारी सम्बन्धी समिति स्वयंलाई दिने निर्णय बैठकले गरेको विज्ञप्तिमा उल्लेख छ। रासोपा केन्द्रीय समिति बैठकले स्थानीय तह उपनिर्वाचन संयोजन समितिलाई 3 दिनभित्र कार्ययोजना पेश गर्न निर्देशन दिएको छ। बैठकले यसअघि स्थगित गरेका जिल्ला भेलाहरू सांगठनिक र पार्टी गतिविधि सुचारू गर्ने निर्णय गरेको कार्यवाहक प्रवक्ता झाद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। सशस्त्र प्रहरीले रौतहटको गजुरा नगरपालिकाबाट हतियारसहित दुईजनालाई पक्राउ गरेको छ। गजुरा नगरपालिका 3 धनसार सिमरी गेट नजिकबाट सशस्त्र प्रहरीले हतियारसहित कटरिया 3 का कमोद रामचमर र नेमलाल शाह बानियालाई पक्राउ गरेको हो। ज 4 प 9058 नम्बरको मोटरसाइकलमा सवार दुवैजनालाई चेक जाँच गर्दा कटुवा पेस्तोल एक थान र सोमा प्रयोग हुने 3 राउन्ड गोली बरामद भएको सशस्त्र प्रहरी बल नेपाल नम्बर 11 गणको उपरीक्षक विक्रम हुमगाईले बताएका छन्। सशस्त्र प्रहरी बल प्रधान कार्यालयको इन्टेलिजेन्स ब्युरो र सशस्त्र प्रहरी बल 11 नम्बर गणको संयुक्त टोलीले उनीहरूलाई नियन्त्रणमा लिएर आवश्यक कारबाहीका लागि जिल्ला प्रहरी कार्यालय गौर रौतहटमा बुझाएको उपरीक्षक हुमगाईले बताएका छन्।
देशका 76 जिल्लामा फैलिएको डेंगी संक्रमितको संख्या 27,000 जना नागेको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा EDCD को तथ्याङ्क अनुसार देशभर करिब 27,153 जनामा डेंगी पुष्टि भएको हो। डेंगीबाट 11 जनाको ज्यान गइसकेको छ। 76 जिल्लामध्ये सबैभन्दा धेरै कास्कीमा 7,080 जना र काठमाडौँमा 4,060 जनामा संक्रमण पुष्टि भएको छ। ललितपुरमा 1,057 र भक्तपुरमा 628 जना गरी काठमाडौँ उपत्यकामा 5,745 जनामा संक्रमण पुष्टि भएको छ। यो विवरण जनवरी 1 अर्थात् गएको पौष 16 गतेदेखिको हो। नेपालमा भदौ असोज महिनामा धेरै संक्रमित देखिने गरेको भए पनि धेरैजसो महिना केही संख्यामा बिरामी देखिने गरेका छन्। देशका सहरी क्षेत्र हुँदै मध्य पहाड र पहाडी क्षेत्रका धेरै ठाउँमा डेंगी देखिने गरेको छ। प्रयोगशाला भएका धेरैजसो मेडिकलहरू समेत डेंगी परीक्षण गर्ने गरेकाले सबै संक्रमितको विवरण मन्त्रालयमा नपुगेको हुन सक्ने मेडिकल व्यवसायीहरू बताउँछन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूले सरकार ढल्ने गरी आन्दोलन नगरेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित खबरदारी सभामा सम्बोधन गर्दै उनले माओवादीले सरकार फेर्न हतार गर्यो भन्ने भ्रम छ भन्ने फाल्न आग्रह गरे। माओवादीले सडकबाट सरकार फेर्न हतारो गरेको छ भन्ने बुझ्नु भएको छ भने तपाईहरू भ्रममा हुनुहुन्छ, त्यो भ्रम फाल्नुहोस् उनले भने। अध्यक्ष प्रचण्डले काङ्ग्रेस र एमालेसँग विगतमा सत्ता सहकार्य गरेर गल्ती गरेको बताएका थिए। तपाईहरू जस्ता पार्टीहरू यो देशका दलाल, पुँजीपति, भ्रष्टाचारको प्रतिनिधि हुनुहुन्छ। केही समय तपाईहरूसँग सहकार्य गरेर गल्ती गर्यौं, तपाईहरूको रोग हामीलाई पनि सर्यो उनले भने। अब आफूहरू प्रधानमन्त्री र मन्त्री बनाइदिनुहोस् भन्दै नआउने अध्यक्ष प्रचण्डले बताएका छन्। तपाईहरूले ढुक्कसँग चलाए हुन्छ सरकार, माओवादी आउँछ कि भन्ने टेन्सन नलिए हुन्छ उनले भने। प्रचण्डले अगाडि भने, हामी अलिअलि बिग्रिन थालेका थियौं, जनताबाट कट्न थालेका थियौं, तपाईहरूले हामीलाई बेलैमा निकालिदिनु भयो र जनतातिर फर्काइदिनु भयो। माओवादीले फेरि काङ्ग्रेस फकाउला वा एमाले फकाउला भन्ने चिन्ता नलिन पनि उनले आग्रह गरे। उनले अब काङ्ग्रेस र एमालेसँग मिलेर चुनाव नलड्ने प्रचण्डले भने, जति सिट ल्याए पनि एक्लै लड्ने उनले बताए। आफू नेतृत्वको सरकारले भ्रष्टाचारका विरुद्ध सुशासन, सामाजिक न्याय र आर्थिक विकासका पक्षमा इमानदारीका साथ काम गरिरहेका बेला सरकार ढलेको प्रचण्डले बताएका थिए। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा एमाले र नेपाली काङ्ग्रेसले लोकतन्त्र मर्न नदिने बताएका छन्। शनिबार काठमाडौँमा कोप 29 सम्मेलनको पूर्व सन्ध्यामा वन तथा वातावरण मन्त्रालयले आयोजना गरेको राष्ट्रिय जलवायु सम्मेलनको क्रममा उनले राजनीतिक परिवर्तनका लागि काङ्ग्रेस र एमाले असाधारण योगदान गरेको बताएका छन्। अहिलेको सरकार नेकपा एमाले नेपाली काङ्ग्रेस यी दुईवटा नेपालको राजनीतिक सामाजिक यस इतिहासमा परिवर्तनका कुराहरूमा, योगदानका कुराहरूमा र परिवर्तन साकार पार्नका लागि लड्ने कुराहरूमा यी पार्टीहरू सदैव अग्रणी रहेका हुन् र यिनले असाधारण योगदान पनि गरेका छन्। यिनको प्रतिबद्धता छ। यी पार्टीले डेमोक्रेसी मर्न दिँदैनन् उनले भने। प्रधानमन्त्री ओलीले वन क्षेत्रलाई सरकारले 40% भन्दा तल झर्न नदिने प्रतिबद्धता जनाएका थिए। उता नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले काठमाडौँमा नगरपालिकाका मेयर बालेन शाहको पृष्ठभूमिबारे शङ्का गरेका छन्। शनिबार उनले समिति सम्पादक र सञ्चारकर्मीहरूलाई बोलाएर बालेन रहस्यमय पात्र भएको दावी गरे। उनले बालेन लोकप्रिय रहेको तर उनी के हुन् भन्ने आफूले नबुझेको भन्दै यस्तो पृष्ठभूमिमा नेपाल जस्तो जटिल भूराजनीतिक संरचनामा बडो खतरनाक हुन सक्ने बताएका छन्। बालेन एक खालको रहस्यमय पात्र जस्तै देखिन्छ, ट्रकहरूमा पनि बालेनको फोटो देखिन्छ, सामाजिक सञ्जाल हेर्दा पनि लोकप्रिय देखिन्छ, उनी हेर्दा पपुलर पनि देखिन्छन् उनले भने। तर उनको वास्तविकता स्पष्ट नभएकोले यस्तो पृष्ठभूमिमा हाम्रो जस्तो जटिल भूराजनीतिक संरचनामा बडो खतरनाक हुन सक्ने बताएका छन्। दर्शकवृन्द, तपाईलाई हाम्रो यो सामग्रीप्रति कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। अन्नपूर्ण गाउँपालिकाको पर्यटकीय स्थल मोहरिया डाँडामा 5 किलो भन्दा कम तौलका दैनिक उपभोग्य हलुका सामान दुहानी गर्न ड्रोन प्रयोग भएको छ। ड्रोन प्रयोग गरेर अन्नपूर्ण गाउँपालिका 8 नागीबाट सोही वडाको पर्यटकीय स्थल मोहरे डाँडामा सामान दुवानी गरेको सो गाउँपालिकाका अध्यक्ष भरत कुमार पुनले बताएका छन्। राष्ट्रिय आविष्कार केन्द्रले बनाएको ड्रोन प्रयोग गरिएको हो। केन्द्रका प्राविधिक टोलीले शुक्रबार र शनिबार नागीबाट मोहरे डाँडामा ड्रोनमा झुन्डाएर सामान पठाएर परीक्षण गर्नुभएको थियो। उनले भने पहाडी र विपद प्रभावित क्षेत्रमा औषधि र उपभोग्य अत्यावश्यक सामान दुवानी गर्न ड्रोन उपयोगी देखिन्छ। मोहरे डाँडा लगायत पर्यटकीय स्थलमा सामान ढुवानीका लागि ड्रोनको प्रयोगलाई निरन्तरता दिन आविष्कार केन्द्रका अध्यक्ष डाक्टर महावीर पुनसँग समन्वयन भएका अध्यक्ष पुनले बताएका छन्। ट्रङ्क लाइन र डेडिकेटेड फिडर माग र खपत नगरेको अवस्थामा पनि अन्यत्रका उद्योगको विवादसँग जोडेर आफूहरूको लाइन काटिएको भन्दै बुटोल भैरहवा करिडोरका 18 उद्योगले विरोध जनाएका छन्। नेपाल विद्युत प्राधिकरणको नेतृत्वबाट आफूहरूमाथि ज्यादती भएको भन्दै उनीहरूले ट्रङ्क लाइन माग र खपतको प्रमाण देखाई तत्काल पैसा तिर्ने पनि बताएका छन्। ट्रङ्क लाइन र डेडिकेटेड फिडरको महसुल नतिरेको भन्दै प्राधिकरणले देशका विभिन्न ठाउँका उद्योगको लाइन काट्दा बुटोल भैरहवा करिडोरका लागि 18 उद्योगको लाइन बिहिबार राति काटेको थियो। यहाँका Panchakanya plastic industries, Panchakanya steel industries, Everest rolling mill, Vinayak Ispat, SR steel, Nav Nepal plastic, Shubhalakshmi polymers, national rubber industry, Priya packaging industry, AG health industries, Lumbini flour mill र फेरो स्टिल हाल बन्दको विद्युत काटिएको हो। यस्तै योगनका फुड्स, धरना फुड्स, श्याम प्लास्टिक उद्योग, भलबारी स्वचालित चामल कारखाना, एसआर फुड्स र सिद्धार्थ पेट प्लास्ट उद्योगको लाइन पनि काटिएको छ। लाइन काटिएपछि यहाँका उद्योगमा कार्यरत करिब 3000 कर्मचारी र मजदुरलाई उद्योगले बिदा दिएको छ। लाइन कहिले जोड्ने हो अन्यल भएपछि हाम्रो उद्योगमा काम गर्ने 800 कर्मचारीलाई बिदा दिएका छौँ, पञ्चकन्या समूहका महाप्रबन्धक देवेन्द्र समूहले भने। तिहारको मुखमा 1.5 दर्जन उद्योगमा काम गर्ने करिब 3000 बढी कर्मचारी र मजदुर कामविहीन भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले हिमालको बारेमा संसारलाई बुझाउन जरुरी रहेको बताएका छन्। शनिबार राष्ट्रिय जलवायु सम्मेलन 2081लाई सम्बोधन गर्दै उनले विश्व कल्याणका लागि भए पनि हिमालको बारेमा चासो दिनुपर्ने बताएका छन्। उनले भने, प्राकृतिक परिवर्तन भइरहँदा प्रकृति कहिल्यै स्थिर रहँदैन। मान्छेले बनाएर जुन बिगारेको कुरा छ त्यसले वातावरणमा आएको क्षति मानवीय कमी कमजोरीका कारणले अथवा विकास वातावरणको इको सिस्टमलाई नोक्सान नपारिकन गर्नुपर्ने विकास वातावरणतिर ध्यान नदिँदा हाम्रोमा न विकास भएको छ न त वातावरण नै बिग्रिएको छ। विश्व कल्याणका लागि भए पनि हिमालको बारेमा चासो दिनुपर्ने उनको तर्क छ। ससाना पार्टिकल्स धुवामा उड्छन्, ती पार्टिकल्स नुनिला पनि हुन्छन्। धुवा र ती पार्टिकल्स दुईटै सँगै भएपछि हिमालमा ढुकिन्छ र हिउँ पग्लिन्छ। हिउँ पर्ने ठाउँहरूमा बाटो खोल्नुपर्ने भने नुन छरेर बाटो खोल्नुपर्ने हुन्छ। जब बाटोहरू नुन छरेर खोलिन्छन् तब एकैचोटि एसिड र नुन परेपछि हिमाल कसरी रहन्छ? त्यसपछि सेता हिमाल काला भइहाल्छन्। त्यही भएर जलवायु सम्बन्धी कर्तव्य निभाउन सकेका छैनौं, तर हिमालको बारेमा संसारलाई बुझाउन जरुरी छ, उनले थपेका छन्। प्रधानमन्त्री ओलीले नेपालले लगभग अन्तर्राष्ट्रिय फोरमहरूमा जलवायु सम्बन्धी लिड गरिरहेको बताएका थिए। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले आगामी मङ्सिर मसान्तसम्म सबै प्रदेश सम्मेलन सम्पन्न गर्न निर्देशन दिएको छ। पार्टी सचिव सोमप्रसाद पाण्डेले हाल कायम रहेको प्रदेश कमिटिलाई सम्मेलन सम्पन्न गर्न प्रचार गरिरहेको जानकारी दिए। देशभर पार्टी संगठनलाई थप सुदृढीकरण गरी गतिशील बनाउन तोकिएको समय सीमाभित्र सम्मेलन सम्पन्न गरी नयाँ कार्य समितिलाई नेतृत्व हस्तान्तरण निर्देशन दिएको उनले बताए। साथै पार्टी अध्यक्ष माधव कुमार नेपालको नेतृत्वमा रहेको कार्यदलले सबै जनवर्गीय संगठनका प्रदेश इन्चार्ज तोक्न, नेताहरूको कार्य विभाजन, विभिन्न आयोग तथा विभाग गठन गर्न र नेताहरूको अनुभव, योगदान तथा क्षमताको मूल्याङ्कन गरी नाम प्रस्ताव गर्ने जनाएको छ। कार्यदलमा सम्मानित नेता झलनाथ खनाल, महासचिव घनश्याम भूषाल सहित 7 पदाधिकारी छन्। नेताहरूको क्षमता, विगतका कार्य सम्पादनको मूल्याङ्कन गर्न गठित कार्यदलले जिम्मेवारी हेरफेर तथा संगठनीय कार्यविभाजनको गृह कार्य तथा परामर्श गरिरहेको सचिव पाण्डेले बताएका छन्। कार्य विभाजन गर्नुअघि पार्टीका असन्तुष्ट नेतासँग छलफल गरी नेताहरूको छिट्टै जिम्मेवारी हेरफेर तथा कार्य विभाजन गरिने जनाएको छ। खानेपानी मन्त्री प्रदीप यादवले सत्ता लोलुपताका कारण जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले पटक पटक मधेसका जनतासँग धोका दिएको बताएका छन्। शनिबार पर्साको बिन्दवासिनी गाउँपालिकामा आयोजित पार्टी प्रवेश कार्यक्रममा उनले जसपा नेपालको नेतृत्व अनैतिक देखिएको आरोप लगाएका हुन्। जसपा नेपाल विभाजनपछि भनेको नयाँ पार्टी जसपाका उपमहासचिव समेत रहेका यादवले भने, हामी त्यस्तो छैनौँ, हामी केवल राजनीति गर्न होइन, जनताको जीवनस्तर सुधार्न र स्थायी परिवर्तन ल्याउनका निमित्त आएका छौँ। जसपा नै अबको विकल्प हो। मन्त्री यादवले जसपामा भइरहेको विस्तारले पार्टी संगठनात्मक रूपमा सुदृढ हुँदै गएको पुष्टि हुने बताए। शनिबार बिन्दवासिनी गाउँपालिकाका अध्यक्ष रमेश शाह तेली सहित 40 जना जसपा नेपाल परित्याग गरी जसपामा प्रवेश गरेको जसपाले जनाएको छ, जसमा केही स्थानीय तहका जनप्रतिनिधि पनि रहेका छन्। यो केवल सुरुवात हो। हामी पर्सा र अन्य स्थानमा पनि यो अभियानलाई निरन्तरता दिनेछौँ, पर्साबाट निर्वाचित सांसद समेत रहेका यादवले भनेका छन्। अविरल वर्षासँगै पहिरोका कारण बन्द रसुवागढी केरुङ अन्तर्राष्ट्रिय राजमार्ग आउँदो सोमबारदेखि सञ्चालनमा ल्याउने गरी चिनिया पक्षले तयारी गरेको छ। गएको असोज 12 गतेदेखि अवरुद्ध चिनिया भूभागको सडक आइतबारसम्म पुनर्निर्माण सम्पन्न गरी सोमबारदेखि यातायात सञ्चालनमा ल्याउने सीमा क्षेत्रका समकक्षीले शनिबार टेलिफोन मार्फत जानकारी गराएको रसुवाका प्रमुख जिल्ला अधिकारी अर्जुन पौडेलले बताएका छन्। रसुवागढी केरुङ खण्ड अन्तर्गत खुन्सा नजिक चिनिया पाखामा पहिरो खसेसँगै सडक अवरुद्ध भएको थियो। सडक अवरुद्ध भएकाले चिनिया माल सामान दुवानी गर्ने सवारी साधन टिमुरे क्षेत्रमै रहेको आङसिङ स्थित चिनिया ठूलो दुवानी कम्पनी मुसा ट्रान्सपोर्टले जनाएको छ। वन तथा वातावरण मन्त्रालयको नाम परिवर्तन हुने भएको छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठकले मन्त्रालयको नाम वन, वातावरण तथा जलवायु परिवर्तन राख्ने निर्णय गरेको हो। सम्मेलनमा वन मन्त्रालयका सचिव दीपक कुमार खरेलले वन मन्त्रालयको नाम परिवर्तन गरी वन, वातावरण तथा जलवायु परिवर्तन निर्णय भएको बताउनुभयो। उहाँले जलवायु परिवर्तनका क्रियाकलापलाई समन्वयात्मक रूपमा अघि बढाएर लैजाने योजनामा सरकार रहेको बताउनुभयो। उहाँले जलवायु परिवर्तनबाट नेपालको विशेष परिवेश, पर्वतीय भूगोलको कारणले धेरै समस्या र चुनौतीहरू महसुस गरिएको पनि उल्लेख गर्नुभयो। सचिव खनालले जलवायु परिवर्तनका कारणले नेपालले ठूलो क्षति बेहोरिरहेको बताउनुभयो। जलवायु परिवर्तनको समस्या नेपालका कारण नभएको बताउनुभयो। हिजो काठमाडौँमा कोप 29 सम्मेलनको पूर्व सन्ध्यामा नेपाल सरकार वन तथा वातावरण मन्त्रालयले त्यसको पोजिसन पेपर बनाउन राष्ट्रिय सम्मेलन आयोजना गरेको हो। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले भ्रष्टाचार र ठगी सम्बन्धी अनुसन्धान निष्पक्ष हुनुपर्ने बताएका छन्। शनिबार पार्टीले काठमाडौँमा आयोजना गरेको खबरदारी सभामा सम्बोधन गर्दै उनले यस्तो घटनाको अनुसन्धान अघि बढोस् भन्ने नै आफूहरूको चाहना रहेको बताएका हुन्। विपक्षी मोर्चामा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहकारी ठगी प्रकरणमा अनुसन्धानका लागि प्रहरी हिरासतमा रहेका छन्। श्रेष्ठले यही प्रकरणतर्फ संकेत गर्दै भने, हामी कुनै पनि भ्रष्टाचार विरुद्ध कारवाही, ठगी विरुद्ध कारवाही कानुन सम्मत ढंगले अगाडि बढोस् भन्ने चाहन्छौँ। यसमा कुनै भ्रम पैदा नगरियोस्। हामीले भनेको के हो भने त्यस अनुसन्धान स्वच्छ र निष्पक्ष हुनुपर्छ र भेदभाव हुनु हुँदैन। भ्रष्टाचार र ठगी विरुद्धको अनुसन्धान अघि बढ्छ भन्ने चाहन्छौँ। वरिष्ठ उपाध्यक्ष श्रेष्ठले प्रधानमन्त्री केपी शर्मा ओलीले एमालेको पार्टी कार्यालय भवन व्यवसायी मिनबहादुर गुरुङसँग दानमा लिएकोमा पनि आपत्ति जनाएका छन्। ललितपुर निवास प्रकरणमा किर्ते र सङ्गठित अपराधको मुद्दा विचाराधीन रहेको र एउटा मुद्दामा विशेष अदालतले दोषी ठहर गरिसकेको व्यक्तिलाई प्रधानमन्त्रीले सफाई दिन नमिल्ने उनले बताएका छन्। प्रधानमन्त्रीले अदालतले दोषी ठहर गरिसकेको सर्वोच्चमा विचाराधीन मुद्दा रहेको व्यक्तिलाई सफाई दिन मिल्छ कि मिल्दैन, यही हो कानुनी शासन, पूर्व गृहमन्त्री समेत रहेका श्रेष्ठले भनेका छन्। इलाममा उत्पादित तयारी चियाको माग अन्तर्राष्ट्रिय बजारमा बढे पनि यस वर्ष उत्पादन घटेको छ। भारत, चीन, फ्रान्स लगायत देशबाट तयारी चियाको माग आउने गरेको चिया व्यवसायी बताउँछन्। इलाम नगरपालिका वडा नम्बर 5 बिप्ल्याटेमा चिया व्यवसायी शरद सुब्बाले यस वर्ष विदेशी व्यापारीले 2000 किलो स्पेशल टी माग गरेकोमा 1500 किलो मात्र उपलब्ध गराउन सकिने बताउनुभयो। सुइरोबाट बनाइने तयारी चियाको लागि व्यापारीहरूले पहिला नै रकम पठाएर बुकिङ गर्दछन्। उत्पादनमा कमी आएकाले माग अनुसार निर्यात गर्न नसकेको सुब्बाले बताउनुभयो। कोभिड-19 महामारीका बेलादेखि निर्यात रोकिएको चियाको अन्तर्राष्ट्रिय बजार बिस्तारै चलायमान बन्दै गएको सुब्बाले बताउनुभयो। यस वर्ष तेस्रो देशबाट तयारी चियाको माग बढी आएको उहाँले जानकारी दिनुभयो। इलामका तिनजुरे चिया कारखानाले यस वर्ष गोल्डन ब्ल्याक ग्रीन टी लगायत फरक स्वाद र गुणस्तरका 20 क्विन्टल तयारी चिया फ्रान्स पठाएको कारखानाका व्यवस्थापक दिनेश श्रेष्ठले जानकारी दिनुभयो।
ललितपुर महानगरपालिकाले असोज दोस्रो साता आएको बाढीले बगाएर ल्याएको प्लास्टिक, कपडा र कागजजन्य फोहोर सफा गरेको छ। महानगरपालिकाले हिजोदेखि बागमती र नल्खु खोलामा थुप्रिएका फोहोर सङ्कलन गर्न थालेको हो। हिजो बिहानदेखि सुरक्षाकर्मी, नगरपालिकाको टोली र स्वयंसेवकले सरसफाई थालेका हुन्। सफा नभएसम्म यो अभियान जारी रहने महानगरले जनाएको छ। 11 र 12 असोजमा आएको बाढीले अन्यत्रबाट बगाएर ल्याएको प्लास्टिक लगायत फोहोरले ललितपुर सहरको सौन्दर्य नै बिगारेको थियो। यसअघि नै महानगरको बैठकबाट मेयर चिरञ्जीवी महर्जनले फोहोर सङ्कलनमा सहभागी हुन आह्वान गरेका थिए। सोही अनुसार स्वयंसेवक सहभागी भएका हुन्। महानगर अनुसार नदी किनारमा रहेका वडाहरू बाढीबाट धेरै प्रभावित भएका छन्। वडा नम्बर 5, 6, 12, 16, 15, 19 र 20 बाहेक अन्य वडा बाढीबाट प्रभावित छन्। पक्की पुलको छेउछाउ निर्माण भएका झोलुङ्गे पुल सार्ने कोशी प्रदेश सरकारले तयारी गरेको छ। भौतिक पूर्वाधार विकास मन्त्रालयले पक्की पुल आसपासका प्रयोगविहीन अवस्थामा रहेका झोलुङ्गे पुल सार्ने निर्णय गरेको हो। भौतिक पूर्वाधार विकास मन्त्री भूपेन्द्र राईका अनुसार पहाडी क्षेत्रमा पक्की पुल आसपासका झोलुङ्गे पुल प्रयोगविहीन छन्। प्रयोगविहीन अवस्थामा रहेका झोलुङ्गे पुल आवश्यकता अनुसार अन्यत्र सार्ने निर्णय भएको उनले बताएका छन्। पहाडी क्षेत्रका धेरै ठाउँमा पक्की पुलकै आसपास झोलुङ्गे पुल छन्, तर त्यस्ता पुल प्रयोगविहीन छन् उनले भने। पहिलो चरणमा तथ्याङ्क सङ्कलन गरेर आवश्यकता अनुसार पुल स्थानान्तरण गर्छौं। झोलुङ्गे पुल स्थानान्तरण गर्दा स्थानीय सरकारसँगको सहकार्य गरिनेछ। मन्त्रालयले सार्नुपर्ने अवस्थाका पुलको विवरण पनि माग गरेको छ। दाङमा बोलेरो जीप दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। दुर्घटनामा जीपका चालक दाङको दङ्गीशरण गाउँपालिका 4 निवासी 22 वर्षीय हिरामणि बुढा र सल्यान कपुरकोट गाउँपालिका 6 निवासी 19 वर्षीय सुरेन्द्र खड्काको मृत्यु भएको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख प्रहरी नायब उपरीक्षक अनिल ठकुरले जानकारी दिए। उनका अनुसार राप्ती लोकमार्ग अन्तर्गत हिजो बिहान करिब 3:30 बजेतिर तुलसीपुर उपमहानगरपालिका 3 7 तलेमा रा 1 ज 822 नम्बरको बोलेरो पिकअप गाडी दुर्घटना हुँदा उनीहरूको घटनास्थलमा मृत्यु भएको थियो। दुर्घटनामा घाइते सल्यान कपुरकोट गाउँपालिका वडा नम्बर 6 निवासी 31 वर्षीय देवा ओली, उनका छोराहरू 13 वर्षीय महेश ओली, 10 वर्षीय जीवन ओलीको तुलसीपुर स्थित राप्ती प्रादेशिक अस्पतालमा प्रारम्भिक उपचारपछि थप उपचारका लागि नेपालगञ्ज रेफर गरिएको छ। प्रहरीका अनुसार गाडी सडकदेखि 300 मिटर तल खसेको थियो। गाडी सल्यानबाट तुलसीपुरतर्फ आउँदै गर्दा दुर्घटनामा परेको थियो। समाचारको क्रममा अन्तर्राष्ट्रिय खबर। इजरायलले इरानमाथिको कारवाही तत्कालका लागि अन्त्य भएको घोषणा गरेको छ। राजधानी तेहरान आसपासका इरानी सैन्य क्षेत्रलाई लक्षित गरी हवाई आक्रमण गरेको इजरायलले इरानमाथिको जवाफी कारवाही तत्कालका लागि रोकिएको घोषणा गरेको बीबीसीले जनाएको छ। तत्कालका लागि आक्रमण सकिएको तर इरानले पुनः आक्रमणको प्रयास गरे इजरायल त्यसको जवाफ दिन पनि तयार रहेको पनि इजरायली अधिकारीहरूले बताएका छन्। आक्रमणमा प्रयोग भएका विमानहरू सुरक्षित रूपमा घर फर्किएको पनि इजरायली डिफेन्स फोर्सले निकालेको विज्ञप्तिमा उल्लेख छ। विज्ञप्तिमा इजरायली सैनिकका प्रवक्ता ड्यानियल हगारीले आफूहरूलाई धम्की दिने र क्षेत्रीय तनाव बढाउन खोज्नेहरूले ठूलो मूल्य चुकाउनु पर्ने चेतावनी दिनुभएको छ। आजको आक्रमणलाई इजरायलले अक्टोबर 1 तारिकमा इरानले गरेको आक्रमणको जवाब भनेको छ। अक्टोबर 1 मा इरानले 180 वटा भन्दा बढी मिसाइलले इजरायलमाथि आक्रमण गरेको थियो। यसैबीच इजरायलले गरेको धेरैजसो आक्रमण आफ्नो प्रतिरक्षा प्रणालीले निस्तेज पारिदिएको इरानले बताएको छ। इरानको सरकारी समाचार संस्थानले तेहरान, खुजेस्तान र इलाम लगायतका ठाउँमा सामान्य क्षति भएको बताएको छ। इजरायल इरानसँगै गाजामा हमास र लेबनानमा हिजबुल्लाहसँग लडाईँ गरिरहेको छ। त्यस्तै संसारका सबैभन्दा धनी देशहरूको समूह C7 का नेताहरूले रोक्का राखेको रुसी सम्पत्तिबाट भएको नाफाबाट युक्रेनलाई सहयोग स्वरूप 50 अर्ब डलर दिने निर्णय गरेका छन्। सात धनी प्रजातान्त्रिक समूहको नेताहरूले यस वर्षको अन्त्यसम्ममा ऋण वितरण सुरु गर्ने लक्ष्यका साथ झन्डै 50 अर्ब डलर ऋण कसरी वितरण गर्ने भन्ने कुरामा सहमति भएको पनि बताएका छन्। युक्रेनको बजार सौन्य र पुनर्निर्माणका लागि सहयोग गर्न धेरै प्रणालीहरू मार्फत ऋण विस्तार गरिने G7 का नेताहरूले निकालेको विज्ञप्तिमा उल्लेख छ। अन्तर्राष्ट्रिय मुद्रा कोष र विश्व बैंकले आयोजना गरेको बैठकका लागि यस हप्ता वासिङटनमा विश्व वित्तीय नेताहरू भेला भएपछि उनीहरूको घोषणा आएको हो। उनीहरूले रुसलाई आफ्नै युद्ध अन्त्य गर्न र युक्रेनलाई भएको क्षतिको मूल्य तिर्न पनि आह्वान गरेका छन्।
समाचारको क्रममा खेल खबर। न्युजिल्यान्डसँगको टेस्ट क्रिकेट श्रृङ्खलाको दोस्रो टेस्टमा भारत 113 रनले पराजित भएको छ। यो सँगै न्युजिल्यान्डले 3 खेलको श्रृङ्खला 2-0 को अग्रता बनाएर एक खेल अघि नै श्रृङ्खला जितेको छ। न्युजिल्यान्डले पहिलो टेस्ट 8 विकेटले जितेको थियो। पुणेमा न्युजिल्यान्डले दिएको 159 रनको लक्ष्य पछ्याएको भारतले 60 ओभर 2 बलमा 245 रन मात्रै बनाउन सक्यो। भारतका लागि एसपी जयसवालले सर्वाधिक 77 रन बनाए। न्युजिल्यान्डका लागि मिचेल सेन्थरले 6 विकेट लिए। अब तेस्रो तथा अन्तिम टेस्ट आउँदो शुक्रबारदेखि मुम्बईमा सुरु हुनेछ। नेपाल, अमेरिका र स्कटल्यान्ड बीच अमेरिकामा हुने आइसिसी विश्वकप लिग 2 सिरिजका लागि नेपाली टोली घोषणा भएको छ। नेपाल क्रिकेट संघ क्यानले शनिबार रोहित पौडेलको कप्तानीमा 15 सदस्यीय टोली घोषणा गरेको हो। यसअघि अमेरिका विरुद्ध T20 series नखेलेका सन्दीप लामिछाने टिममा समावेश भएका छन्। सागर ढकाल र देव खनाल रिजर्भमा छन्। लिग 2मा नेपालले पहिलो खेल आइतबार घरेलु टोली अमेरिकासँग खेल्नेछ। नेपाली टिममा रोहित पौडेल, कुशल भुर्तेल, आसिफ शेख, अनिल शाह, भीम सार्की, आरिफ शेख, कुशल मल्ल, दिपेन्द्र सिंह ऐरी, अर्जुन साउद, सोमपाल कामी, करण केसी, गुलसन झा, रिजन ढकाल, सन्दीप लामिछाने र ललित राजवंशी रहेका छन्। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वच्छ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।